साथीहरू सम्पूर्णमा नमस्कार। आज हामीले यो खुर्सानी अत्यधिक पाकेको कारणले चाहिँ टिप्न गइराखेका छौँ। यो खुर्सानी बढी पाक्दा पनि बोटमै राख्दा ठिक हुन्छ कि अथवा टिपेर सुकाउँदा ठिक हुन्छ भन्ने कुरा हामीलाई जानकारी नभएको कारणले गर्दाखेरि कमेन्टमा चाहिँ लेखेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुहुन चाहिँ अनुरोध गर्दछु। हामीले यो खुर्सानी दैनिक रूपमा पकाउँदै खाँदै गर्दा पनि यति रह्यो र त्यसपछि बढी नै भएपछि बढी नै पाक्न थाल्यो। पाकेपछि बिग्रिन्छ कि भन्ने जस्तो हाम्रो अलिक बुझाइ भएको कारणले हामीले यसलाई टिप्दैछौँ र कैँचीको पनि युज गरिराखेको छौँ। सायद यो कैँचीको युज गर्नु पनि राम्रो हो कि होइन, त्यो पनि कमेन्टमा भनेर हामीलाई सुझाव सल्लाह दिनुहोला। खुर्सानी त्यति धेरै त होइन, त्यो हामीले हाम्रो मेसमा खानको लागि पुर्याउने गरी चाहिँ गराएका छौँ। विशेष गरी यो बोटमा अलि बढी नै फलेको छ यसमा र यसमा गरी हामीले अहिले पाकेका पाकेका मात्रै टिप्ने गर्छौँ यसलाई। त्यसपछि भने अन्य खुर्सानी पछि टिप्नेछौँ। ल।
खुर्सानी।
हाम्रो यो मुख्य स्थान खुर्सानीको यो हाइडिङ, यो जादुसहितको खुर्सानी यसरी फलेको छ तलबाट। माथिबाट चाहिँ केही पनि छैन है।
माथिबाट
माथिबाट त केही पनि देखिँदैन, तलबाट चाहिँ उठाएर हेर्दा चाहिँ यहाँ खुर्सानीको भिड देखिन्छ। अहिले एक थाल भइसक्यो माथि माथिको देखिनेहरू टिप्दाखेरि। यो मुनिकोमा
अकबरे पनि राम्रो फले।
दुई तिन थाल त अझै छ होला होइन यसको मुनिमा?
छ।
यता पनि झुन्डिएको छ, उतापट्टि पनि बाँकी नै छ। बोट चाहिँ हामीसँग पाँचवटा मात्रै हो। पाँचवटा मध्ये दुईवटा चाहिँ डल्ले खुर्सानी अकबरे, तिनवटा चाहिँ यसलाई के भन्छ चाहिँ यो खुर्सानी लास्टमा एउटा लान्छ है त। अनि यसरी चाहिँ हामीसँग सागहरू पनि छ, देखाइदिँदैछ। अस्ति टिपेर खाइयो, अहिले त्यही भएर सागहरू चाहिँ अलि छैन।
छैन, राम्रो भयो।
राम्रोतिरको चाहिँ अलि फर्स्ट आउट सकेको छैन चाहिँ त्यो।
कुमारी पनि फुले है। Chilli garden in Saudi Arabia.
झुन्डेको खुर्सानी छ, यसमा चाहिँ यसरी चाहिँ खुर्सानी यसरी चाहिँ छ है।
खुर्सानी। यसरी पाके।
हामीसँग यसरी चाहिँ पाकेको छ। अब के गर्ने, खाने मान्छे कम छौँ होइन। अब यो ठाउँमा कसरी चाहिँ यसलाई सुरक्षित गर्ने भन्ने पनि थाहा छैन हामीलाई। है।
दुई थाल खुर्सानी भयो।
दुई थाल र यति भयो। अब त्यहाँ चाहिँ हामीसँग चाहिँ अब हरियो मात्रै छन् चाहिँ, आधा आधी पाकेको र हरियो छन्।
हजुर।
दुई थाल र यति भएको छ। अब त्यो बाँकी रहेको चाहिँ पछि टिप्नु होला होइन। अब यो हामीले ठिक गऱ्यौँ कि अथवा बेठिक भयो अथवा के थियो?
यसलाई धरा राख्ने हो?
हजुर।
धरा राख्ने हो कि कुहिन्छ दही?
यति राख्नु होला है।
दही त कुहिन सक्छ है।
हुन्छ। के गर्दा ठिक हुन्छ, यसलाई चाहिँ संरक्षण धेरै समयसम्म टिकाउने तरिका चाहिँ कमेन्टमा लेखेर सुझाव दिनु होला।
डेली खाँदा नि यतै उब्रेको है।
हामी डेली खाँदैन है।
अकबरे छ।